हेलो एभ्रिवान, नमस्ते सबैमा। आज हाम्रो यात्रा सिन्धुपाल्चोक जिल्लाको तौथलीमा अवस्थित रहेको श्री त्रिपुरा सुन्दरी माई मन्दिरसम्म हुनेछ। हाम्रो गन्तव्यको यात्रा कोटेश्वरदेखि सुरु हुन्छ। बिहानको चिसो मौसमसँगै हामी भक्तपुरतर्फ लाग्यौँ। कोटेश्वरको भिडभाड पार गर्दै अगाडि बढ्दा सडकमा गाडीहरूको चहलपहल देखिन्थ्यो, तर बाइक यात्राको मजा नै फरक थियो। बिहानको चिसो मौसमसँगै हामी भक्तपुरतर्फ लाग्यौँ। कोटेश्वरको भिडभाड पार गर्दै अगाडि बढ्दा सडकमा गाडीहरूको चहलपहल देखिन्थ्यो। जडीबुटी हुँदै लोकन्थली र कौशलटार पार गर्दा उपत्यकाको सुन्दर दृश्य देखिन्थ्यो। बाटो केही ठाउँमा व्यस्त भए पनि बाइकमा यात्रा गर्दा हावाको स्पर्शले थकान महसुस हुन दिँदैनथ्यो। बाटोभरि साना पसलहरू, त्यसमाथि स्थानीय मानिसहरूको दैनिक गतिविधि अनि सडक छेउका दृश्यले यात्रा झन रोचक बनाइरहेका थिए। अहिलेको समयमा भक्तपुरदेखि धुलिखेलसम्मको अरनिको हाइवेमा सडक विस्तारको काम चलिरहेकाले कतिपय ठाउँमा धुलो, ग्राभेल, डाइभर्सन र ट्राफिक जामको समस्या देख्न सक्छौँ। विशेष गरी सूर्यविनायक साङ्गा बनेपा खण्डमा केही भाग कालोपत्रे भइसकेको छ भने केही भागमा निर्माण कार्य जारी छ। धुलिखेलदेखि खावासम्म केही सडकहरू कालोपत्रे भइसकेको छ भने केही ठाउँमा अझै पनि धुलो, ग्राभेलहरू हामी देख्न सक्छौँ। अहिले हामी दोलालघाट आइपुगेका छौँ, जहाँ सुनकोशी नदीको किनार हुँदै सडक अघि बढ्छ। यहाँबाट सडक केही साँघुरो र घुमाउरो हुन्छ, तर नदीको दृश्य अत्यन्तै आकर्षक देखिन्छ। ट्रक, बस र स्थानीय सवारी पनि चल्ने भएकाले सावधानीपूर्वक यात्रा गर्नुपर्छ। सुनकोशी नदीसँगै अघि बढ्दा पहाडको काखमा बनेका बस्तीहरू, झोलुङ्गे पुल र हरियालीले यात्रालाई झन रमाइलो बनाउँछ। वर्षायाममा पहिरोको सम्भावना हुने भएकाले सडक अवस्था बुझेर जानु राम्रो हुन्छ।
सुकुटे नेपालको लोकप्रिय रिभर साइड घुम्ने ठाउँ हो। यो भोटेकोशी र सुनकोशी नदी किनारामा रहेको छ। काठमाडौँबाट करिब 70देखि 75 किलोमिटर टाढा पर्छ। यस ठाउँमा विशेष गरी साथीहरूसँग outing, rafting, night stay, camping र स्विमिङका लागि मानिसहरू आउने गर्दछन्। सुकुटेपछि हामी खाडीचौर आइपुग्छौँ र यहाँबाट हामी दायाँतिर लागेर हामी तौथलीको यात्रा अघि बढ्छौँ। खाडीचौरदेखि तौथलीसम्मको यात्रा निकै रमाइलो र अलिक साहसिक अनुभव दिने यात्रा रहेको छ। यो बाटो विशेष गरी बाइक र जीप यात्राका लागि लोकप्रिय मानिन्छ। यात्राको क्रममा अहिले हामी तौथली बजार देख्न सक्छौँ। सिन्धुपाल्चोक जिल्लाको प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थल तौथलीमा रहेको श्री त्रिपुरा सुन्दरी माईमा हामी अहिले आइपुगेका छौँ। यो मन्दिर निकै पुरानो शक्तिपीठ मानिन्छ। यहाँ पूजा गर्नाले मानिसहरूको आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहेको छ। यस क्षेत्रमा विशेष गरी दही जात्राको लागि प्रसिद्ध रहेको छ, जहाँ मानिसहरूले एकअर्कामा दही छ्यापेर उत्सव मनाउने गर्दछन्। यहाँको स्थानीय अनुसार 2072 सालको भूकम्पमा मन्दिरमा पूर्ण क्षति पुगेको रहेछ। काठमाडौँबाट तौथली करिब 110 किलोमिटर उत्तर पूर्वमा पर्छ भने यहाँको प्राकृतिक दृश्य नेवार संस्कृति तथा धार्मिक पर्यटनका लागि लोकप्रिय मानिन्छ। त्रिपुरा सुन्दरी माई यस गाउँको मुख्य धार्मिक केन्द्र रहेको छ।
यो शक्तिको देवीको मन्दिर भएकाले दशैंमा विशेष पूजाआजा गरी पूजा गर्ने चलन रहेको छ। तौथलीको सबैभन्दा चर्चित दही जात्रा पर्व रहेको छ भने यो जनैपूर्णिमापछि मनाइने जात्रा रहेको छ, जहाँ विशेष गरी सांस्कृतिक नाच, बाजागाजा र स्थानीय भोज हुने गर्दछ। स्थानीय सांस्कृतिक परम्परा, गाउँलेहरूको आत्मीय व्यवहार र प्राकृतिक सौन्दर्यले हाम्रो यात्रा अझ अविस्मरणीय बनायो।